सबैजनालाई नमस्कार। हाम्रो यस Share Nepal and Tech YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। 2076 माघ 1 गते नै नेपाल धितोपत्र बोर्डमा आईपियो निष्कासनको माग गर्दै आवेदन दिइसकेको एक कम्पनीले आईपियो निष्कासन प्रक्रिया अगाडि बढाइसकेको छ। त्यसकारण सदाझै हजुरहरूलाई नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि मैले हजुरहरूमाझ महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। उक्त कम्पनीको आईपियो निष्कासन प्रक्रिया कहाँ पुग्यो, कस्तो खालको कम्पनी हो लगायत यावत विषयमा आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई जानकारी दिनेछु। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारीका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, वर्ष 2078 को सुरुवातसँगै आईपियो निष्कासनका लागि तयारी अवस्थामा रहेका डेढ दर्जन बढी कम्पनीहरूलाई हाल नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा छन् भने जसमध्ये वर्ष 2078 को आईपियो निष्कासनको अनुमति पनि पाएर आईपियो निष्कासनको मिति समेत सार्वजनिक गर्ने पहिलो company CDB hydropower development company हो भने जसले 2078 वैशाख 17 गते आफ्नो आईपियो निष्कासनको आवेदन खुला गरेको छ भने वैशाख 21 गतेसम्म चाहिँ त्यस कम्पनीको चाहिँ आईपियोमा हामीले आवेदन दिन सकिनेछ। त्यस्तै दोस्रो नम्बरमा रहेको मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले पनि आईपियो निष्कासनका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ भने यस मध्य भोटेकोशी जलविद्युतले पनि वर्ष 2078मै चाहिँ 78को सुरुवातमै आफ्नो आईपियो निष्कासन प्रक्रियालाई अगाडि बढाउनेछ भने यही क्रममा फेरि एक अर्को कम्पनीले आफ्नो आईपियो निष्कासनका लागि साधारण सभा आह्वान गरी आईपियो निष्कासन सम्बन्धी निर्णय गर्ने तयारीमा रहेको छ। उक्त कम्पनीको नाम बिन्दबासिनी हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ भने यही वैशाख 31 गते बिहान 11 बजे आफ्नै कार्यालयमा चाहिँ साधारण सभा चाहिँ यस कम्पनीले आह्वान गरिसकेको छ। त्यस्तै यस कम्पनीले मिति 2076 माघ 1 गतेका दिन चाहिँ आफ्नो सम्पूर्ण प्रक्रिया पुरा गरी आईपियो निष्कासनको माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको थियो। यस बिन्दबासिनी हाइड्रो पावर कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दा र सर्वसाधारणका लागि कुल 25 करोड रुपियाँ बराबरको 25 लाख कित्ता सेयर निष्कासनका लागि सानिमा क्यापिटल लिमिटेडलाई चाहिँ धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरिसकेको छ भनेपछि जसमध्ये चाहिँ यसले कुल यसको चाहिँ निष्कासन कित्ता सङ्ख्या छ त्यसमध्ये चाहिँ 10 लाख कित्ता सेयर चाहिँ यसले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई हो भने बाँकी रहेको 15 लाख कित्ता सेयर चाहिँ सर्वसाधारणका लागि चाहिँ छुट्याएको छ। यस कम्पनीको कित्ता सेयर एकदमै न्यून भएका कारणले गर्दाखेरि सर्वसाधारणका लागि छुट्याएको 15 लाख कित्ता सेयरलाई चाहिँ प्रति आवेदक 10-10 कित्ताका दरले बाँडफाँड भयो भने 1,50,000 जना आवेदकले मात्रै पोजिटिभ रिजल्ट पाउनेछन्। त्यसका बावजुद पनि तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ आईपियो भर्न छुटाउनु हुँदैन। आफ्नो सम्पूर्ण प्रक्रिया चाहिँ पुरा गरी नेपाल धितोपत्र बोर्डमा आईपियो निष्कासनका लागि आवेदन दिइसकेको यस बिन्दबासिनी हाइड्रो पावर कम्पनीको आवेदनलाई चाहिँ हाल नेपाल धितोपत्र बोर्डले पाइपलाइनमा राखेको छ। साथीहरू, नेपाल धितोपत्र बोर्डले स्वीकृति दिए लगत्तै चाहिँ यस कम्पनीले आफ्नो आईपियो निष्कासन प्रक्रियालाई अगाडि बढाउनेछ र यस बिन्दबासिनी हाइड्रो पावर कम्पनीले अब भर्खरै चाहिँ यो 31 गतेका लागि साधारण सभा पनि आह्वान गरिसकेको छ, जसमा चाहिँ आईपियो निष्कासन सम्बन्धी निर्णय पनि हुनेवाला छ। त्यसकारण साथीहरू, नेपाल धितोपत्र बोर्डले चाहिँ यस कम्पनीलाई स्वीकृति दिएर मिति तय भएमा वा यस कम्पनीका बारेमा अन्य अपडेट आएमा हजुरहरूलाई जानकारी गराउने नै छौँ। साथै आजको यो छोटो जानकारी पश्चात आगामी दिनमा पनि तपाईँहरूमाझ नेपाली सेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।